मन्त्री परिषद बैठक 4 निर्णय सार्वजनिक। ओजन तह संरक्षण सम्झौता अनुमोदन। भूमि समितिमा पदाधिकारी नियुक्त। प्रतिनिधि सभा बैठक जेठ 25 गतेसम्मका लागि स्थगित। विपक्षी दलको अवरोध कायमै। राष्ट्रिय सार्वभौमसत्ता र अखण्डताका विषयमा सत्ता पक्ष र प्रतिपक्ष एक हुनु परेमा जोड। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। बागमती प्रदेश सभाबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित। प्रदेश सरकारले कानून मिचेर लोकसेवा र जनलोकपाल नियुक्त गरेको आरोप। प्रदेश सभा अवरुद्ध। वीरगंजका नगर प्रमुख सिंह 4 लाख तरुटीमा रिहा। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गठन। मानवाधिकार तथा शान्ति समाजको तेस्रो वार्षिक उत्सव पोखरामा। आदर्श नागरिक समाज बारे नागरिक संवाद। रासोपा सभापति लामिछाने र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता। रासोपा सभापति रवि लामिछाने र भारतीय गृहमन्त्री अमित शाह बीच नयाँ दिल्लीमा भेटवार्ता। मे महिनामा भित्री 1 लाख भन्दा बढी विदेशी पर्यटक। नेप्से परिसूचक 22.21 अंकले बढ्यो। भारतको सन्देश, नेपाल भारत द्विपक्षीय मामिलामा तेस्रो पक्ष स्वीकार्य छैन। एसियन गेम्स पुरुष क्रिकेट प्रतियोगिताका लागि नेपाल छनौट।